म ख्रीष्टसँग क्रूसमा टाँगिएको छु, म ख्रीष्टसँग क्रूसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब उपरान्त जिउने म होइन, अब ख्रीष्ट ममा जिउनुहुन्छ। जो जीवन शरीरमा म अहिले जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु। जो जीवन शरीरमा म अहिले जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज म ख्रीष्टसँग क्रूसमा भन्ने टाँगिएको छु भन्ने गीत गलाती 2:20 पनि रहेछ। यो वचनमा छ, गलाती 2:20 पनि यही जुन यो गीत बनेको छ, यो गीत चाहिँ यो गलाती 2:20बाट बनेको, म ख्रीष्टसँग क्रूसमा टाँगिएको छु भन्ने गीत है। र यो गीत चाहिँ धेरै वर्ष अगाडिको गीत हो र यो धेरै पुरानो गीत भनौँ न। अनि दिपेन मगर भन्नेले गाउनुभएको गीत हो र एकदम राम्रो गीत छ। यसको मैले सिम्पल गिटार कर्ड्सहरू लिएर आएको छु र स्ट्रमिङ है। सुरुमा हामी गिटार कर्ड्समा जानुभन्दा अगाडि चाहिँ एउटा स्ट्रमिङ होइन, स्ट्रमिङ सबैभन्दा सजिलो है, डाउन अप डाउन अप मात्रै छ है, यस्तो होइन तर टाइमिङमा डाउन अप डाउन अप, र त्यसमा तपाईँले म्युट साउन्ड आउने भने यो गरे पनि हुन्छ है। अनि यसमा अब म तपाईँलाई देखाउँछु, कर्ड्समा राखेर एकचोटि देखाउँछु है त है। Down up down up down up, अनि त्यसपछि ड्याङ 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 डाउन अप डाउन अप। त्यो त आफूले मिक्स गर्ने हो, जसरी गर्ने गरे पनि हुन्छ, तर सबभन्दा सिम्पल चाहिँ down up down up down up down है। अनि एकदम सिम्पल छ स्ट्रमिङ। अनि स्ट्रमिङ पछि गिटार कर्ड। गिटार कर्ड चाहिँ के छ भने त्योभन्दा अगाडि चाहिँ के छ भने यसको ओरिजिनल स्केल चाहिँ डी सार्पबाट है, यो डी भयो, डी सार्पबाट छ, डी सार्पबाट। अनि मैले चाहिँ यो क्यापो फर्स्ट फ्रेटमा लगाउँछु है। मैले फर्स्ट फ्रेटमा लगाउँछु, तपाईँहरूलाई यो गाह्रो लाग्छ भने तपाईँहरूले यो डी सार्प भनेपछि यो सेकेन्डमा लगाएर सी सेप गरे पनि, ए सेकेन्ड र थर्डमा लगाएर सी सेप गरे पनि हुन्छ है। ओरिजिनल कर्ड खेल्ने हो भने है, सी जी एफ, यो क्यापो लगाएर है, खास कर्ड त यो होइन, डी सार्प भयो, यो जी सार्प भयो, अनि यो ए सार्प भयो होइन, यो के भन्छ सी माइनर भयो, यो जी माइनर भयो होइन, यो लागेको कर्ड्सहरू। तर हामीले क्यापो लगाएर यो सेप चाहिँ अब सी भएको कारणले C F G A minor E minor भनेर चाहिँ भनेको छु है। यो थर्ड फ्रेटमा क्यापो लगायो भने चाहिँ तपाईँले सीको फर्ममा खेल्नु पऱ्यो। अब मैले चाहिँ फर्स्ट फ्रेटमा लगाएको भएको कारणले गर्दाखेरि चाहिँ डी पछिको डी सार्प भन्छ नि त, डी डी सार्प होइन। अनि यो डी सार्पलाई चाहिँ मैले डी भन्छु है, यो डी सार्प हो, तर मैले चाहिँ यहाँ क्यापो लगाएको भएर यो यसो हेर्दाखेरि फर्म चाहिँ डीको, म डी नै भनेर म तपाईँहरूलाई भन्छु है त। कर्ड छ पहिला डी, त्यसपछि बी माइनर छ, बी माइनर भनेको तपाईँको सी माइनर है, त्यसपछि एफ सार्प माइनर, तर खास कर्ड लाग्ने चाहिँ जी माइनर हो है, तर मैले चाहिँ एफ सार्प माइनर भनेको छु। अनि त्यसपछि छ तपाईँको जी, यो जी चाहिँ होइन तर यो चाहिँ जी सार्प हो है, मेजर है, जी सार्प मेजर। यहाँ गरे पनि हुन्छ, यहाँ गरे पनि हुन्छ, जी सार्प मेजर। त्यसपछि आएको छ ए, ए भनेको ए सार्प है, मैले चाहिँ ए भनेको छु तर ए सार्प यतानिर खेले पनि हुन्छ है। यहाँ ए छ, ए सार्प हो नि त, त्यो भएर। तर यो क्यापो लगाएको भएर चाहिँ यसलाई D, B minor, F sharp minor, G, A भन्छ है। अनि एउटा कर्ड एडेड कर्ड छ, एडेड भन्नाले दुईवटा एडेड छ। त्यसमा चाहिँ के छ भने यो जी भयो, जीलाई एउटा माइनर है, यो बिचको आउँछ भने माइनर, अनि एउटा चाहिँ सी मेजर। सी मेजर भनेको सीको यता सी सार्प हो, तर मेजरै भन्छ सी सार्प है, तर मेजर सी मेजर भन्छ है त, जीको तल है। फेरि एकचोटि कर्ड्स भन्छु, D, B minor, F sharp minor, G, A, G minor, C है। ल अब गीतमा कतिखेर चेन्ज हुन्छ यो कर्ड्स त धेरै छ भनेर म त्यो भन्नु गइरहेको छु। गीतमा चाहिँ फर्स्टमा इन्ट्रोमा चाहिँ, इन्ट्रो म्युजिकमा चाहिँ या त्यसमा म्युजिक पनि छ, त्यो म्युजिकमा सेम कर्ड खेल्ने है त। अनि त्यसपछि डीबाट अनि त्यसपछि एमा जाने, त्यसपछि बी माइनर, फेरि एमा जाने, अनि फेरि ब्याक टु डी, एमा जाने, फेरि त्यसपछि बी माइनर, एमा नगरेर चाहिँ अब फेरि ब्याक टु डी। है। अब गीत आउँछ, गीतमा के बजाउने भन्दाखेरि कर्ड्स डीबाट है, म ख्रीष्टसँग क्रुसमा, डीबाट एफ सार्प माइनर है, म ख्रीष्टसँग एफ सार्प माइनर होइन, अनि त्यसपछि जीमा टाँगिएको छु, त्यसपछि ए है, ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अनि त्यसपछि अब उपरान्त जिउने म होइन भन्दाखेरि चाहिँ फेरि जीमा अब उपरान्त जिउने म होइन, फेरि ब्याक टु डी है, अनि फेरि जीमा जाने, तर ख्रीष्ट है, यो जीमा जाने, तर ख्रीष्ट ममा जिउनु, जिउनु भन्दाखेरि एमा जिउनु हुन्छ, फेरि ब्याक टु डी है, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनु हुन्छ। अनि फेरि सेम छ, म ख्रीष्टसँग क्रुसमा विजयी भएको छु है। त्यो पार्ट चाहिँ मैले गीत गाएको छैन, तर सेम कर्ड हुन्छ यो एफ सार्प जी ए, अनि फेरि अनि त्यसपछि जी ए जी ए अनि डीमा है। अब एकैचोटि अब अर्को सेकेन्ड पार्टमा जान्छु। सेकेन्ड हो जो जीवन है, त्यसमा बिचमा म्युजिकमा चाहिँ सेम ना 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 सेम है, जुन इन्ट्रोमा थियो त्यो सेम हो। अनि सेकेन्डमा अब जाँदैछु, सेकेन्डको चाहिँ के छ, जो जीवन शरीरमा भन्ने चाहिँ फेरि त्यसमा कर्ड्स डिफ्रेन्ट छ है। भन्नाले अब चाहिँ त्यो अघि मैले दुईवटा एडेड कर्ड जुन छ त्यो एडेड कर्डलाई अब चाहिँ यतिखेर युज गर्ने है त। फर्स्टमा है जो जीवन भनेर बीमा होइन, जो जीवन डीमा हामी बसिरहेको हुन्छ, जो जीवन शरीरमा एमा जाने, त्यसपछि एफ सार्प माइनर म अहिले जिउँछु भनेर म अहिले जिउँछु, एफ सार्प माइनरबाट जी जाने। कस्तो भने हेर्नुहोस् ल, अब चेन्ज गर्ने, जो जीवन एमा शरीरमा म एफ सार्प अहिले जिउँछु, फेरि जिउमा है जिउँछु जीमा गर्ने, त्यसो एकचोटि स्मल ग्याप छ, बिचमा सानो ग्याप छ, परमेश्वर भन्दाखेरि सीमा, अब चाहिँ सी आयो नि त, परमेश्वरको, फेरि ब्याक टु बीमा पुत्रमा भनेपछि फेरि एफ सार्प माइनर जिउँछु, फेरि एफ सार्प माइनर जी अनि डी है। यहाँ हेर्नुहोस् है त एकचोटि, जो जीवन शरीरमा म अहिले जिउँछु परमेश्वर है, सीमा श्वरको बीमा पुत्रमा एफ सार्प माइनर विश्वास गरी जिउ जीमा जिउँछु, फेरि डी है। त्यसपछि जसले मलाई भन्दाखेरि फेरि सेम, जसले मलाई प्रेम गर्नुभयो है। सेम हुन्छ यो B minor, F sharp minor, G अनि ब्याक टु डी है। म एकचोटि गाएर देखाउँछु। जसले मलाई प्रेम गर्नुभयो, अब चाहिँ चेन्ज हुन्छ है। मेरो निम्ति आफ्नो प्राण, अब चाहिँ चेन्ज है, आफ्नो प्राण अर्पण है। जीबाट चाहिँ एफ सार्प माइनर जान्छ है त। जसले मलाई प्रेम गर्नुभयो है, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति, यतासम्म सेम, आफ्नो प्राण, जीसम्म, यहाँसम्म प्राणसम्म, प्राण अर्पण, फेरि ब्याक टु डीको सट्टामा एफ प्राण अर्पण, अनि फेरि जीमा ग, जी पछि त्यसपछि माइनर बजाउने है, गर्नु भयो, त्यसपछि ए है, G, F sharp minor, G, G minor अनि ए अनि ब्याक टु डी है त। म अब गाएर एकचोटि देखाउँछु है। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण अर्पण गर माइनर भयो एमा, त्यसपछि फेरि सेम सेम, अनि त्यसपछि फेरि रिपिट फर्स्ट जुन गीत छ त्यो रिपिट फर्स्ट पार्टै जान्छ, इन्ट्रोमा जुन गरेको छ त्यही गर्ने हो।
अरू त अब त्यो ब्याक टु हुन्छ। फर्स्ट।
अनि म ख्रीष्टसँग क्रूसमा पनि सेम गर्ने हो। र हामीले ध्यान दिनुपर्ने चाहिँ के हुन्छ नि, जसले मलाई अब एफ सार्प माइनर, जी अनि फेरि एफ सार्प माइनर अनि जी अनि त्यसपछि जी माइनर अनि फेरि एमा गएर अनि ब्याक टु डी, योलाई याद गर्नु पऱ्यो। अनि अर्को चाहिँ यो अफ हुन्छ नि, जीबाट डाइरेक्ट सी, किनभने यो त रिलेटिभ कर्ड कहाँबाट आएको भनेर सोच्ने हुन्छ नि होइन। अनि यो एउटा चाहिँ याद गर्नुपर्छ, यो स्केल चेन्ज हुन्छ नि त, त्यो भएर चाहिँ यो कुरा याद गर्नुपर्छ हामीले। अरू त सबै सेम हो। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरै सेयर गरेर सपोर्ट गरिदिनु होला। जय मसीह, thank you.